नमस्कार। लोक सेवा आयोगको तयारी अनलाइनबाट गर्ने सोच्दै हुनुहुन्छ होला, तर कहाँबाट कसरी सुरु गर्ने भन्नेमा अलिकति अलमल छ कि? अब चिन्तै नगर्नुहोस्। pscinsight.com मा आफ्नो तयारीको यात्रा सुरु गर्न एकदमै सजिलो छ। ल आउनुहोस्, यो सबै प्रक्रियालाई सँगै एक एक कदम गरेर बुझौँ है त।
हो, अब पीएससी जस्तो परीक्षाको तयारी गर्न कतै धाउनै पर्दैन, त्यो झन्झट अब रहेन। एउटा राम्रो प्लेटफर्म र स्पष्ट निर्देशन भयो भने घरमै बसेर आफूले चाहेको समयमा एकदमै सजिलोसँग तयारी गर्न सकिन्छ। यो साँच्चै सबैको पहुँचमा छ।
हो, सबैको मनमा आउने पहिलो प्रश्न नै यही हो, आखिर सुरु गर्ने चाहिँ कसरी? एकाउन्ट बनाउनेदेखि लिएर क्लासमा भर्ना हुनेसम्मका स्टेपहरू के के हुन् त? ल, अब हामी यही प्रश्नको जवाफ खोज्दैछौँ। ल, सबैभन्दा पहिलो र महत्त्वपूर्ण कदम हो आफ्नो एउटा प्रोफाइल बनाउने। यो खालि एउटा खाता मात्रै होइन, यो त अनलाइन सिकाइको यात्राको पहिलो ढोका हो। यहीँबाट पीएससी तयारीका सबै सामग्रीहरूमा पहुँच पाइन्छ। प्रोफाइल बनाउन त एकदमै सजिलो छ। पहिला pscinsight.com मा जाने अनि माथिपट्टि देखिने अकाउन्ट बटनमा क्लिक गर्ने। त्यहाँ आफ्नो नाम, इमेल र एउटा पासवर्ड राखेर रजिस्टर गर्ने। अनि एउटा कुरा चाहिँ नबिर्सिनुहोस् है, आफ्नो इमेल चेक गर्न। त्यहाँ एउटा कन्फर्मेसन लिङ्क आएको हुन्छ, त्यसलाई क्लिक गर्ने बित्तिकै प्रोफाइल एक्टिभ हुन्छ। अनि अन्त्यमा आफ्नो प्रोफाइलमा फोटो र अन्य विवरणहरू थपेर यसलाई पूरा गर्न सकिन्छ।
ल, प्रोफाइल त बन्यो। अब सुरु हुन्छ सिकाइ यात्राको सबैभन्दा रमाइलो भाग, आफूलाई चाहिने सही कोर्स छान्ने। पीएससी इन्साइटमा विभिन्न कोर्सहरू छन् र आफ्नो लागि सबैभन्दा राम्रो कोर्स छनौट गर्न एकदमै सजिलो छ।
कोर्समा भर्ना हुनको लागि होम पेजमा रहेको कोर्सेस सेक्सनमा जानुहोस्। त्यहाँ आफूलाई मन परेको कोर्स खोज्ने अनि एनरोल now बटनमा थिच्ने। त्यसपछि चेकआउट पेज खुल्छ। त्यहाँ एकचोटि सरर हेर्नुहोस्, सबै विवरण ठिक छ कि छैन, अनि सबै ठिक लागेपछि प्रोसिड टु पेमेन्ट थिचेर अगाडि बढ्ने। अब हामी लगभग अन्तिम तर एकदमै महत्त्वपूर्ण स्टेपमा आइपुग्यौं, त्यो हो पेमेन्ट। यो प्रक्रियालाई सकेसम्म सजिलो र सुरक्षित बनाइएको छ ताकि कुनै झन्झट बिना नै कोर्स सुरु गर्न सकियोस्।
पेमेन्टको लागि नेपालमा सबैभन्दा चलेका डिजिटल वालेटहरू छन्। इसेवा छ, खल्ती छ, हैन? सिधै ब्याङ्कबाट पैसा पठाउन सजिलो लाग्छ भने ब्याङ्क ट्रान्सफरको अप्सन पनि छँदैछ। जुन सजिलो लाग्छ त्यही प्रयोग गर्न सकिन्छ।
पेमेन्ट गर्ने तरिका त झनै सजिलो। पेमेन्ट पेजमा एउटा क्युआर कोड देखिन्छ। त्यसलाई आफ्नो ई-सेवा, खल्ती वा मोबाइल ब्याङ्किङ एपले स्क्यान गर्ने अनि पैसा पठाउने।
पैसा पठाउँदा त्यो रिमार्क्स वा मेसेज लेख्ने ठाउँमा आफ्नो अर्डर नम्बर लेख्नै पर्छ। फेरि भन्छु, अर्डर नम्बर लेख्न चाहिँ पटक्कै नभुल्नुहोला, किनभने यही नम्बरले थाहा हुन्छ कि पैसा कसले पठाएको हो र कोर्स एकैछिनमा एक्टिभ हुन्छ।
ल आउनुहोस्, अब अन्तिम प्रक्रिया र सहयोगका बारेमा पनि बुझिहालौँ। पेमेन्ट गरेर जानकारी गराउने बित्तिकै हाम्रो टिमले त्यसलाई तुरुन्तै चेक गर्छ, एकैछिनमा भेरिफाई हुन्छ अनि त्यसपछि कोर्स एक्टिभ, पढाइ सुरु।
अब यति गर्दा गर्दै पनि केही कुरामा कन्फ्युजन हुन सक्छ, होइन त? केही सोध्न मन लाग्न सक्छ। त्यस्तो बेला के गर्ने त? चिन्तै लिनु पर्दैन, पीएससी इन्साइटको टिम सहयोगको लागि सधैँ तयार छ।
सबैभन्दा पहिला त वेबसाइटमै एफएक्युज भन्ने सेक्सन छ। त्यहाँ धेरैजसो प्रश्नको उत्तर पहिल्यै हुन्छ। अनि हामीसँग सिधै कुरा गर्न मन लाग्यो भने कन्ट्याक्ट पेजमा गएर सम्पर्क गर्न सकिहालिन्छ। ल, अब pscinsight.com मा आफ्नो तयारी सुरु गर्न बाटो खोलियो। अबको प्रश्न त यति हो, कुन कोर्सबाट आफ्नो सफलताको यात्रा सुरु गर्ने त?